फोहोर टिप्ने मानिसले सिकाएको लाइफ लेसन मलाई। म चाहन्छु कि यो लाइफ लेसन मैले मात्र होइन, हजुरहरू सबैले सिक्नुपर्छ र सिकाउनुपर्छ सबैलाई। म यो कुरा ममा सीमित गर्न चाहन्छु, सबैसँग बाँड्न चाहन्छु। आउनुहोस् सुरु गरौँ। एक दिनको कुरा हो, करिब करिब साँझको 6 बजिसकेको थियो। घाम डुब्दै गरिरहेको थियो। मेरो हातमा कफीको गिलास थियो। म घरको छतमा थिएँ। मैले हरेक कुरालाई बिस्तारै निहालिरहेको थिएँ। सायद मेरो बानी नै यस्तै छ, म सानो कुरालाई पनि ठुलो बनाएर हेर्ने गर्छु। लाग्छ हरेक कुराबाट सिक्न मन लाग्छ, सायद त्यही भएर होला मेरो आँखा एउटा कबाडीमा पर्यो, जसले फ्यालेका बियरको can, Coke र पानीको बोतलहरू उठाइरहेको थियो। मेरो आँखा त्यो मान्छेदेखि यताउता हट्नै खोज्यो। केही समयपछि त्यसको नजिकै आएर एउटा कुकुर भुक्न थाल्यो र त्यही कुकुर भुकेको सुनेर घर छेउमै भएको कुकुर अर्को नि भुक्न थाल्यो। लाग्छ त्यो मान्छेको रियाक्सन यस्तो थियो कि लाग्छ त्यहाँ केही पनि भइरहेकै छैन, सब कुरा शान्त छ, सब कुरा नर्मल छ। कुकुर छेउमै भुकिरहेका छन् दुई तिनवटा, तर त्यो मान्छेले त्योतिर ध्यान नदिएर आफ्नो काम गर्यो र त्यो गल्लीबाट निक्लिएर अर्को गल्लीमा गयो। मेरो आँखा त्यही मान्छेमै थियो एकौरो ढङ्गले। अनि केही छिनमै त्यो अर्को गल्लीमा पसेर त्यसरी नै फुटेका टुटेका टिनका डब्बाहरू उठायो र आफ्नो बोरामा हाल्न थाल्यो। त्यतिकैमा फेरि त्यही गल्लीका कुकुरहरू भुक्न थाले। एउटा कुकुरलाई भुकेको सुनेर अर्को कुकुर भुक्न थाल्यो, अर्को कुकुरलाई भुकेको सुनेर अर्को कुकुर भुक्न थाल्यो। अनि म अचम्म लाग्यो मलाई त्यो मान्छेलाई देखेर, कुनै पनि रियाक्सन छैन। टुलुक्क पछाडि फर्केर हेर्छ, फेरि आफ्नो काममा कन्सन्ट्रेट गर्छ र मजाले केलाउँछ, हरेक बोतल आफ्नो बोरामा हाल्छ ताकि त्यहाँ एउटा केही पनि नछुटोस्। म अचम्म लाग्यो त्यो उसको त्यो काम गराएको शैली देखेर। अनि त्यसरी नै आफ्नो काम सकेर अर्को गल्लीमा लाग्छ र बिस्तारै त्यहाँ भएका कुकुरहरू आफ्नो बाटो लाग्छन्, शान्त हुन्छ गल्ली। फेरि अर्को गल्लीमा गयो। पहिलो गल्लीमा र दोस्रो गल्लीमा जे जसरी कुकुरहरू भुकेका थिए त्यसरी भुक्न थाले र त्यसले जसरी काम गरेको थियो उसले त्यसरी नै काम गर्न थाल्यो र हरेक कुरा नर्मल भयो र आफ्नो बाटो लाग्यो। अनि मैले यो सब कुरा देखिरहँदा मलाई यस्तो लाग्यो, वाउ, त्यो ठाउँमा म भइदिएको भए के गर्थेँ, या हामी भइदिएको भए के गर्थ्यौँ? कुकुरलाई ढुङ्गाले हान्न थाल्थ्यौँ या कुकुरलाई भगाउन थाल्थ्यौँ होला। तर त्यो मान्छेले त्यस्तो गरे। कुकुरको भुक्ने काम हो, उसलाई भुक्न नै दियो। उसको जे काम गर्न आएको थियो त्यो काम गर्यो र गयो। अनि यही कुरालाई मलाई र हामी सबैको जिन्दगीसँग कम्पेयर गरेर हेर्न मन लाग्यो र यो मान्छेको ठाउँमा म आफू बसेर मैले आफ्नो जिन्दगीलाई हेर्न थालेँ। सोच्नुहोस् त, हामी कुनै नयाँ ठाउँमा जाँदा या नयाँ काम गर्दा हामीसँग कति धेरै इनर्जी हुन्छ, कति ठुला सपनाहरू हुन्छन्। तर दुई तिनजना मान्छेले हामीलाई रोक्दैमा या दुई तिनजना मान्छेले हामीलाई केही कुरा भन्दैमा, हाम्रो काममा बाधा अड्चन पुगाउँदैमा हामी कति निराश हुन्छौँ र लाग्छ हाम्रो सबै कुरा सकिसक्यो, लाग्छ त्यो काम हामी कहिल्यै गर्न सक्दैनौँ, ती हाम्रा सपना मात्र थिए लाग्छ हामी र तिनीहरूसँग एउटा रिसिपीको भावनाले हेर्छौँ, तिनीहरूलाई हामी लाग्छ हाम्रो दुश्मन हो भन्ने सोच्छौँ। सोच्नुहोस् त, तपाईँले कोही मान्छेले कामलाई लिएर क्रिटिसाइज गर्छ भने हाम्रो रियाक्सन कस्तो हुन्छ? हाम्रो रियाक्सन यस्तो हुन्छ कि रुख तँलाई, यस्तो टाइपको। सायद त्यो मान्छेले पनि भुकिरहेको कुकुरलाई ढुङ्गाले हान्थ्यो भने त्यो कुकुरले त्यो मान्छेलाई झम्टिन्थ्यो। सो हामी जिन्दगीमा एउटा कबाडीले सिकाएको लाइफ लेसनबाट के कुरा सिक्न सक्छौँ भने बी अ साइलेन्स। एउटा शान्त व्यक्ति भएर आफ्नो जिन्दगी किन जिउन सक्दैनौँ हामी? सोच्नुहोस् त, हामी त्यही ढङ्गले शान्त तरिकाले काम गऱ्यौँ भने हामी बोल्छौँ 20वटा कुरा, गर्छौँ एउटा, त्यही पनि गर्दैनौँ। अनि हाम्रो क्रिटिसाइज नभएर कसको हुन्छ? हो, मान्छे हो, जति बोल्छ त्यसले त्यति काम गर्न सक्दैन। त्यही भएर थोरै बोल्नुहोस्, थोरै गर्नुहोस्। अनि अर्को कुरा, दुनियाँले के भन्छ त्यो बारेमा चिन्ता नगर्नुहोस्। त्यो भनेको आउट अफ कन्ट्रोल हो, त्यो तपाईँको हातमा छैन र तपाईँले रोकेर पनि रोकिँदैन।
तपाईँले के गर्नुहुन्छ यो कुरालाई फोकस गर्नु, किनकि यो तपाईँको हातमा छ। तपाईँले गरेपछि यसलाई सम्भव बनाउन सक्नुहुन्छ। सो कसले के भन्छ होइन, तपाईँले के गर्नुहुन्छ र के गर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ र भोलि के गर्न खोज्दै हुनुहुन्छ, यो कुरामा कन्सन्ट्रेट गर्नुहोस्। Thank you so much for your time. र यस्तै पावरफुल मोटिभेसन र मैले जिन्दगीमा जे कुरा भोगेको छु, जे कुरा देखेको छु, त्यसलाई एउटा डिजिटल प्लेटफर्मको थ्रु म हजुरहरू समक्ष पुगाउने कोसिस गर्नेछु। मेरो यात्रालाई माया गरिदिनु होला र गर्नुहुनेछ भन्ने मैले पुरा विश्वास लिएको छु। हस्, धन्यवाद। See you next time. Have a good day. Bye bye.